यत्रो जिरीमा एउटा पेट्रोल पम्प चाहिँ हुनु पर्यो यार। यहाँ जिरीको मान्छेहरू प्लिज एउटा पेट्रोल पम्प राखिदिनुहोस् यहाँनिर। ग्यालेनमा राखेर पेट्रोल बेच्ने, त्यही क्या ट्याङ्की नै खोलेर लिएर जानुपर्ने हो तिम्रो। गाह्रो छ केटा हो पेट्रोल पाउने यहाँनिर। सोलीबाट पेट्रोल हालिन्छ, हामी मुस्ताङवाला फिल आइरहेछ त्यही क्या। सो केटा अब यहाँनिर सोध्छौँ हामी कहाँनिरबाट कुन बाटो जाने हो। यहाँनिर सोलिङ गरेको बाटो छ अरे है एउटा, धुलो छ त यार केटा हो बाटो त। ओ तलतिर ठोकिनु छ, ठोकिन्छ केटा हो बिस्तारै। ओए बवाल खालको रोड हो नि त नि यतिको, कर्नरिङ चिताउनु हुँदैन केटा हो यस्तोमा। ओए पुरा भाइब्रेट गर्छ त यार। हामी चढिरहेको छौँ केटा, अझै आइपुगेको छैन। हामी चढेको त्यो 10, 15, 20 मिनट त्यस्तै भयो होला, आधा घन्टा भनेपछि अझै 10-15 मिनट अझै कुद्नु पर्ने हुन्छ हामी। हेर न यार केटा हो भ्यू कस्तो छ कि यहाँनिर। ओए बबाल त बबाल हो रोड। नझर न भाइ तिमी यार, घाँसले बाइक घुमाउनु सकेन। यो दियो सुमनले दियो। हो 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 बाटो केटा बवाल छ जिरीको। So what's up everyone, it's me Anant and once again welcome back to my YouTube channel केटा हो। म छु अहिले टक्क यो नेपालको स्विजरल्यान्ड जिरीमा। यस्तो दामी वेदर छ केटा हो, चिसो चिसो है। ठ्याक्कै यहाँ जिरीको बस पार्कको नजिक छु क्या म। देख्न सक्छौ केटा, सिटिभिटीको वान अफ टप स्कुल जिरीमा छ क्या केटा हो। पूर्वदेखि पश्चिमदेखि मान्छेहरू पढ्न आउँछ यहाँ, तिमीहरू पनि आउन सक्छौ केटा हो। मैले ठ्याक्क देखेँ त्यही भएर भनेको। अनि केटा हो यहाँ बस पार्क यहाँदेखि माथि कहाँनिर होइन टप डाँडामा एसियाकै टलेस्ट मूर्ति कि के बन्दैछ अरे, लगभग लगभग कति 90-95% काम सकियो भन्ने सुने हो। त्यहाँनिर जानु पऱ्यो क्या अब। यहाँ कताबाट जान्छ थाहा नै छैन, भन्नु पऱ्यो सोध्नु पऱ्यो कताबाट जाने हो। सुमन आउँदैछ त्यहाँबाट। यत्रो जिरीमा एउटा पेट्रोल पम्प चाहिँ हुनु पऱ्यो यार। यहाँ जिरीको मान्छेहरू प्लिज एउटा पेट्रोल पम्प राखिदिनुहोस् यहाँनिर। यत्रो जिरी म्युनिसिपालिटी छ यार, एउटा पेट्रोल पम्प त राखिदिनु पऱ्यो नि। कति धेरै मान्छेहरू आउँछ यहाँ, अनि पेट्रोल पम्प नभएपछि गाह्रो हुन्छ नि यहाँनिर, कहाँ जानु पेट्रोल हाल्न यार। तर यार दोलखा लास्टै डेभलप हो यार, कति धेरै बजारहरू क्या यहाँको। कसरी छ होला पेट्रोल यार जिरीमा, ग्यालेनमा राखेर पेट्रोल बेच्ने, त्यही क्या ट्याङ्की नै खोलेर लिएर जानुपर्ने हो तिम्रो। जिरीमा एउटा नि पेट्रोल पम्प किन नभएको?
लगानी गर्न सक्दैन जिरीको मान्छेले।
मतलब
लगानी गर्नुपर्छ थुप्रो, 50 लाख जति त त्यत्तिकै दिनुपर्छ। त्यो कहिले आउँछ?
ओइल निगमलाई
गर्नुपर्छ, ओइल निगमलाई 50
डिपोजिट दिनुपर्ने होला फर्स्टमा। ए अरू अब खर्च बनाउनु पऱ्यो होइन, 1-1.5 करोड 2 करोड लाग्छ होला।
यो कति कति लिटरको?
5 लिटरको। गाह्रो छ केटा हो पेट्रोल पाउने यहाँनिर। सोलीबाट पेट्रोल हालिन्छ, हामी मुस्ताङवाला फिल आइरहेछ त्यही क्या। ओए मेरो एक लाइन मात्रै बढ्यो यार 2 लिटर पेट्रोल हालेर। ओए सो केटा अब यहाँनिर सोध्छौँ हामी कहाँनिरबाट कुन बाटो जाने हो। यहाँनिर सोलिङ गरेको बाटो छ अरे है एउटा, पिच त अब ढलान गरेको बाटो चिताउनु भएन, यतातिर सोलिङ गरेको बाटो पनि जान्छ जान है। खोला हेर केटा, यो जिरीको लास्ट खोला हो, जिरी बजारको। जिरीको बिचमा एउटा छ, उता छिर्ने बेला एउटा छ, यतापट्टि एउटा छ के। अनि तिनवटा खोला गएर लास्टमा मिसिँदो रहेछ। धुलो छ त यार केटा हो बाटो त। हेर केटा हो जिरीको रोड हेर्न सक्छौ तिमीहरू, कस्तो बवाल छ, अति बवाल छ केटा हो। यतातिर के भयो, मेकानिक आउँदै हुनुहुँदो रहेछ, बाइक बिग्रेर मेकानिक आउनु भएछ यहाँनिर है। ल केटा हो हेर बाटो चाहिँ यतातिर ढलानवाला अक्का बाटो छ, अक्का केटा हो। यहाँनिर बस, लोकल बसहरू नि चल्छ, काठमाडौँबाट आउने बसहरू नि चल्छ केटा हो। यतातिर जिरेश्वरी मन्दिर जाने बाटो, जिरेश्वरी मन्दिर के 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 रहेछ, हलेश्वर मन्दिर रे। बल्ल यति माथि एउटा दुइटा मात्रै मन्दिर भेटेँ के, नत्र हाम्रो पाहाडतिर कति धेरै मन्दिरहरू हुन्छ नि त। अनि यतातिर धेरै बुद्धिस्टहरू बस्दो रहेछ के, अनि त्यही भएर यतातिर गुम्बाहरू छ के। हिन्दू पनि छ नभएको होइन, धेरै बुद्धिस्टहरू नि हुन्छ नि, अब भोटेहरू शेर्पाहरू बस्ने यतातिर है। बस पनि जाँदो रहेछ त यतातिर। ल ऊ ढाप्सले अब चढ्दैन, ढाप्सको बाइक चढ्दैन। यतिको चाहिँ डुकलाई बवाल हो क्या केटा हो, सस्पेन्सन बवाल छ नि त डुकको। ओ तलतिर ठोकिनु छ, ठोकिन्छ केटा हो बिस्तारै।
तर एनएसहरूको भन्दा केटिएमहरूको तल त्यति धेरै ठोकिँदैन कि केटा, सस्पेन्सन सेटअप त्यस्तो बवाल हुन्छ। एनएसहरूको चाहिँ ढ्याक्कै ठोकिन्छ कि, अलि सस्पेन्सन लुज टाइपको खै कस्तो कस्तो हुन्छ नि त नि। केटिएमहरूको चाहिँ ठोकिँदैन कि, इभन आरसीको पनि ठोकिँदैन कि बिस्तारै लग्यो भने। तर त्यही सेम स्पिड एनएसमा लग्यो भने चाहिँ ठोकिन्छ केटा। बाटो चेक गरेको केटा हो, यतिको सोलिङ भनेको गाउँको लागि पिच हो क्या, पिच। यतिको सोलिङ नभइदिएको है बाटो पनि पानीले भलले काटेर खत्तम भइहाल्थ्यो, अनि गाडी पनि गुड्दै गुड्दैन नि त नि यस्तोमा त। ग्ल्यामर बटारेको हेर न सोल्टीले। हामी टपमा पुग्दा आधा घन्टा जस्तै लाग्छ भन्दै थिएँ है तलबाट। ऊ त्यहाँनिर एउटा मात्रै घाम लाग्यो केटा, अरू सब बादल लगाइसक्यो। ओए बवाल खालको रोड हो नि त नि यतिको, कर्नरिङ चिताउनु हुँदैन केटा यस्तोमा। ओए पुरा भाइब्रेट गर्छ त यार। ल केटा हो, हामी उकालो लागेको छौँ है। यो चाहिँ अलिकति बवाल रहेछ क्या, यो रोडमा थोरै माटो हाल्दै हुन्थ्यो नि, अलिकति पिच जस्तो देख्थ्यो, तर माटो बगाउँछ होला क्या पानी आएर, त्यही भएर यस्तो भएको होला बाटो चाहिँ केटा हो। हेर्न सक्छु केटा हो, सल्लाहघारी क्या अघि देखेको तलबाट है, तलबाट देखिने सल्लाहघारी अहिले यस्तो देख्छ है माथिबाट चाहिँ केटा हो। म्याकुरी तर गाह्रो छ यार, हात लगाएर गियर लाउनु पर्ने छ यहाँनिर। उतापट्टि अझै एउटा केही वासर राख्दै भन्नु पऱ्यो क्या त्यहाँनिर। अब चाहिँ हुस्सु लागेको छ कि केटा भएर, हामी माथि जाँदासम्म भ्यू कस्तो हुन्छ, हुस्सु थोरै क्लियर भयो भने चाहिँ भन्ने हो है। 3-4 बजिसक्यो अब त, त्यही पनि आश चाहिँ छ केटा हो, बवालवाला भ्यू देखिन्छ भन्ने है। तर पनि हामी बिस्तारै बिस्तारै गइरहेछौँ केटा हो। उयो बाटो चाहिँ हामी चढिरहेछौँ केटा हो, अझै आइपुगेको छैन। हामी चढेको त्यो 10, 15, 20 मिनट त्यस्तै भयो होला, आधा घन्टा भनेपछि अझै 10-15 मिनट अझै कुद्नु पर्ने हुन्छ हामी। बवाल छ हेर न रोड केटा, चेक गर्न सक्छौ कि रोड कस्तो छ। यहाँनिर हिमालयन लिएर आउनु पर्ने क्या, हिमालयन केटा हो। कुट्टु टुट्टु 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 गर्दै यस्तै कराउँछ नि डुब जस्तै। म एकछिन हिमालयनवाला फिल लिन्छु, ढ्याप्सले मार्यो। आफ्नो रुट हिँड्दैन, अरूको रुट लिएर ढाप्सले चलाइरहेको छ, त्यो ग्ल्यामर चलाइरहेको छ यार, सुमनलाई मान्नुपर्छ यार। डुब त मलाई बल्ल बल्ल कुनै कुनै बेला नतानेर कस्तो भइरहन्छ, एक गियरमै ग्ल्यामरले तानिरहेको छु यार। ठिक हो यार, ठिक हो। अन्त डुबमा हामी डबल छौँ नि त नि। हेर न यार केटा हो, भ्यू कस्तो छ कि यहाँनिर। आहा पुरा कुहिरो हुस्सु लगाइसक्यो क्या यतातिर, एकदम टपमा छ नि त नि, एकदम हुस्सु टाइम टाइममा आएको आइ गर्ने क्या यतातिर। ओए बबाल त बबाल हो रोड, नझर न भाइ तिमी यार। ढाप्सले बाइक घुमाउनु सकेन बिचरा, तान्दैन त ग्ल्यामरले होइन। कुद कुद हिँड हिँड। यहाँ वान अफ टलेस्ट मूर्ति नै बन्दैछ अरे के, त्यही भएर आएको केटा हो हामी यहाँ। अब यहाँ खै के बनाउँदैछन्, खै के गर्दैछन् यहाँनिर, गएर हेर्नुपर्ने हुन्छ कस्तो छ है भ्यू, कस्तो देखिन्छ, मूर्ति कस्तो छ, मूर्तिको भित्र के छ है, हेर्नुपर्ने हुन्छ हामी। ओ यो दियो सुमनले दियो। ल केटा हो, हामी चाहिँ यो के को मूर्ति है, बुद्धको मूर्ति। ल हेर कत्रो ठुलो क्या केटा हो बुद्धको मूर्ति, यत्रो मूर्ति बन्दैछ यहाँनिर, देख्न सक्छौ। ओएमजी यार। ल केटा हो, देख्न सक्छौ एसियाको वान अफ टलेस्ट बुद्धको मूर्ति केटा हो। ओ केटा हो, के छ के छ, ए ब्याकग्राउन्ड चेक गर केटा हो, ब्याकग्राउन्ड ओएमजी मूर्ति हेर, पछाडिको वेदर हेर न केटा हो, जङ्गल जङ्गलमा यस्तो बवालवाला छ। चेक गर क्या केटा हो, यो कत्रो छ मूर्ति के। म यति छु, यतिमा केही नै देखिन्न क्या फ्रेममा, अति बवाल के। हेर न केटा हो, बुद्धको मूर्ति केटा हो। हेर लगभग लगभग 95% सक्यो भनेको थियो, तर सकेछ नि के, स्ट्रक्चर सबै सक्यो, फिनिसिङ मात्रै बाँकी रहेछ केटा हो। अति बवाल के, हेर न, सबसे हाइएस्टमा भएको मूर्ति केटा हो। हेर, एकछिनमा कुहिरो लाग्छ, एकछिनमा घाम लाग्छ कि यतातिर केटा हो। पछाडिको भ्यू चेक गर के, पछाडिको यार कति माथि हाइटमा छौँ क्या हामी। सुन्दर के छ?
एकदम रमाइलो भइरहेछ नि
आइ! अन्त यतातिर केटा हेर, होटल बन्दैछ क्या यहाँनिर। हामी आएको बाटो चाहिँ यतातिर है, यतातिर पुरै जङ्गल छ केटा, जङ्गल, रोडा ठोकेको वाला बाटो। यता पनि जङ्गल होला, यो चाहिँ बबालवाला रिजोर्ट होला है केटा, हेर न रिजोर्ट। म गर्लफ्रेन्ड लिएर आउँछु केटा, गर्लफ्रेन्ड बनाएपछि रे क्या। ओ भाइ, के छ खबर तिम्रो, कस्तो लागिरहेछ?
एकदम।
तिम्रो नाम के हो भाइ?
रोहित तामाङ।
ओहो रोहित तामाङजी, आज हाम्रो पर्सनल गाइड। केटा हामी घुम्न कता कता जाने थाहा थिएन, अनि भाइले बोकेर आएको चट्ट पारामा। केटा चेक गर क्या यहाँनिर, जस्ट मूर्ति चेक गरेको केटा हो, कत्रो छ केटा हो। यहाँ चेक गर्न सक्छौ पहिला चाहिँ होइन, मूर्ति बनाउँदा कस्तो गर्दो रहेछ भनेर। पहिला हेरेर ड्रइङ गर्दो रहेछ, अनि ड्रइङ गरिसकेपछि अनि बिस्तारै बिस्तारै त्यो सिमेन्टी भरेर अनि बनाउँदो रहेछ कि। यता नि आधा बनाएर छ, यता पनि थोरै आधा बनाएर छ। हेर तलतिर ड्रइङ नै छ कि, कोरेको छ नि त नि। हेर केटा, माथि चाहिँ यसको बनिसकेको छ कि, सब चारैतिर हुस्सु नै हुस्सु छ क्या पुरै। उता हाम्रो बाइक छ केटा, उता त्यहाँ बाइक पार्क गरेर आएको हामी। सो केटा हामी भिडियो सिडियो खिचिसकेको छौँ, अब हामी घर लाग्दैछौँ बिस्तारै बिस्तारै। जाडो लास्ट जाडो भयो, कान रातो भइसक्यो केटा, चिसो। केटा बाइकमा रेडी भइसकेँ, अब घर जानुपर्ने हुन्छ। हामी जाने बाटो यही हो। मेरो बाइक हेर केटा हो, न नम्बर प्लेट छ न राम्रोसँग गियर लाग्छ, अब त पेट्रोल नि सकिसक्यो। ल केटा हामी अर्को भ्लगमा भेट्छौँ।